कत्रो आइछ यार।
इन्टरभ्यू दिने मान्छे।
दाइ त्यहाँ देखिएछ।
टोक्यो भने तपाईँ छैन।
हट, त्यो सबै होइन,
उता जानु। त्यो ढोका खोलिदिनु त एकजनाले।
त्यो ढोका खोलिदिउँ, ढोका खुल्ला, ढोका खुल्ला,
त्यो ढोका खोलिदिनु न।
त्यो बाटोमा कोही पनि नबस्नु है अब है।
ल जिगा आएको अझै तलसम्म है। ए।
ल हेर्नुभन्दा अगाडि हेर्नु ल, सर्पहरूको राजा किङ कोब्रा भन्छ यसलाई, राजगोमन कालीनाग। यो चाहिँ संसारको सबैभन्दा लामो ठुलो विषालु सर्प, सर्पमध्येको राजा। यो यहीँ पाउने जङ्गल, यही पारीको जङ्गलहरूमा पाउने नर्मल सर्प, हाम्रो पोखरामा देखिरहने खालको सर्प क्या। त्यहाँदेखि गाह्रो हुन्छ जस्तो झार्न चाहिँ। किन रिसाएको हो?
ढिलो भयो त।
ए धन्दै छोक्यो यार। यसरी नै हो राख्ने।
ए अनि अर्को कुरा, धेरै यताउति हल्लियो भने नि यसले सब कुरा ख्याल गर्छ है फेरि। जो मान्छे हल्लियो त्यहीतिर हेर्छ यसले। कस्तो नमानेको।
यसले नि हिजो ठगाली खान गएको जस्तो हो कि पेट टन्नै छ।
त्यहीँभित्र जाने जो जो त्यही हो, हो त्यही। बाट जाने, त्यतैबाट जा जा जा, हो जा जा जा, हो जा जा, गयो गयो सुन। हेलो, म यहाँ रेस्क्यु पनि गर्न आइसकेँ। जा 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 भित्र जान्छ जान्छ, जा जा, नहल्दिने है एकछिन।
थोरै बस न हेर्छन्।
जान्छ अब।
बाग्ने कुरा ल्याइदिनु न एउटा।
त्यो डोरी बाँध्नु पर्छ, डोरी चाहियो हो। ल ल, अलिक बलियो दिनु है।
त्यसले हुन्छ कि यसले हुन्छ? त्यसले हुन्छ होला, त्यसले हुन्छ।
जिउँदैछ, राम्रो।
कहाँ मर्छ बिचरा?
यसलाई त जङ्गलमा लगेर छोड्ने हो।
खै अहिलेको अर्को बोरा खै?
उता गएर।
समातिने भन्नुभयो।
खै फेरि
भित्र।
यसलाई चाहिँ कालीनाग भन्छ नेपालीमा, संस्कृत भाषामा हामीले कालीनाग भनेर पुज्ने गर्छौँ होइन। अनि के अरे अब यो ठाउँ अनि अर्को सेतीनाग भन्ने नि पाउँछ हामी पोखरामा। अब हामीले नदेखेको मात्रै हो सबैजनाले, तर पाउनु चाहिँ एकदमै बढी विषालु सर्पहरू अरू अरू पनि पाउँछ, फेरि सबै खालको सर्पहरू पाउँछ।
हाम्रो सोचाइ चाहिँ हामी तराईमा विषालु हुन्छ, पहाडमा हुँदैन भन्छौँ, तर हुँदो रहेछ।
ए होइन होइन, हुन्छ हुन्छ हुन्छ, तराईमा पाउने अलिकति फरक हुन्छ, पहाडमा पाउने अलिकति फरक हुन्छ, तर पाउनु चाहिँ पाउँछ फेरि।
हामीले बल्ल पहिलोचोटि देख्यौँ है यहाँ चाहिँ। तर यहाँ चाहिँ यो पहिलोचोटि देख्यौँ कि हामीले यो एरियामा चाहिँ।
ए होइन, उनीहरूको ठाउँमा मासियो भने होइन, अनि केही कुराको डर भयो न त साथीहरू खोज्नको लागि चाहिँ अनि यसरी आउने हो कि। यो ठाउँमा अब सर्पहरू पनि देखिरहेको हुन्छ नि त, बढी जस्तो धामन सर्पहरू देखिरहेको हुन्छ।
धानमा मुसा हुन्छ त्यसको लागि आउँछ।
मुसा यस्तो हो, अब मुसाहरू खानको लागि अब खानेकुरा लुक्नको लागि चाहिँ हाम्रो घरमा आएर बस्छ। त्यो मुसाहरूलाई खानको लागि चाहिँ अब त्यो धामन सर्पहरू बिस नलाग्ने अनि मुसा खाने सर्पहरू हुन्छ नि, तिनीहरू चाहिँ हाम्रो घरमा आउँछ मुसा खानलाई। अनि त्यस्तो खालको सर्प खानलाई फेरि यस्तो खालको सर्पहरू आइदिन्छ क्या। अनि त्यही भएर सकेसम्म अब यस्तो यो सर्प चाहिँ जङ्गलमा बस्छ, तर कहिलेकाहीँ खानेकुरा खानको लागि न त केही कारणले मात्र मान्छेको बस्तीमा गर्ने हो। तर यो सर्प भनेको चाहिँ टन्नै पाए पनि यिनीहरू यसरी मान्छेको बस्तीमा देखिहाले पनि तर यिनीहरूले टोक्दै टोक्दैन मान्छेलाई, झ्याप्प कहिले पनि टोक्दैन। यसले सकेसम्म हामीलाई हेरेर बस्यो होइन, नछुई भनेर यत्तिकै ठटेर बस्यो नि हामी त्यो हेरेर, त्यो यस्तो ठटेर बसेको भने चाहिँ के अरे आयो भने टोक्छु भनेर बसेको, तर त्यो टोकी चाहिँ हाल्दैन क्या फेरि। एकदमै गुण भएको सर्प। अनि यो सर्पमध्येको राजा पनि भन्छ। अनि एकदमै बुद्धिमान सर्प, यसले अन्डा पार्नको लागि गुँड बनाउँछ आफ्नो। एउटा मात्र सर्प जसले अन्डा पार्नको लागि चाहिँ गुँड बनाउँछ त्यो चाहिँ यो होइन। अनि यसले चाहिँ सर्प नै खान्छ। सर्पले सर्प खाएको देख्नुभयो सुन्नुभयो भने चाहिँ यो सर्प नै हुन्छ क्या, अरू सर्पहरू पनि खान्छ, तर यसको चाहिँ मेन खुराक भनेको चाहिँ सर्प नै हो फेरि। यो त छुने चिज होइन, यो त छुने चिज होइन।
टिका।
त्यो चाहिँ कार्तिकमा देखाउनु हुने, मङ्सिरमा देखाउनु हुने भन्नुभयो। के अरे अघि समात्नु भएको थियो नि एउटा
कहाँ निस्क्यो त नि त्यो फेरि? हाम्रो पहिला आउनु के अरे
छैन। ल अलिकति पछाडि गरिदिनु न है।
हामीहरूको सर्प रेस्क्यु
आयो आयो।
त्यो साथी विचार गर है। आज हामीसँग किङ कोब्रा, यसलाई हामीले राजगमौनी भन्छौँ र कालीनाग पनि भन्छौँ। र यसको साइन्टिफिक नेम ओफियोफागस हाना भनेको यो स्नेक इटर, यसले सर्प नै खान्छ। र यो संसारको सबैभन्दा लामो विषालु सर्प हो, जसकोले टोक्यो भने धेरै विष फालिदिन्छ। लाइक 18.5, 18.5 ml एकैचोटिमा इन्जेक्ट गरिदिन्छ, जसले गर्दाखेरि उति नै खेरमा 3 घन्टाभित्र पनि हात्तीको चाहिँ मृत्यु भएको भन्ने तथ्याङ्कहरू लिटरेचरहरू पढ्न पाइन्छ। र यो सर्प अत्यन्त विषालु सर्प हो। तपाईँहरूको घर छेउमा यसलाई देख्नुभयो भने यसको नजिक नजानु होला, रेस्क्यु गर्नु होला। र यसको चाहिँ यो एउटा मात्रै सर्प हो जसले गुँड बनाएर बस्छ र बच्चालाई चाहिँ त्यो राम्रो इन्जिनियर भन्छौँ हामीले, च्याम्बर बनाएर अन्डा पार्ने र त्यो अन्डालाई पोथीले 3 महिनासम्म चाहिँ कुरेर बच्चा हुर्काएर पठाएको तथ्याङ्क छ यसको। हाम्रो कास्कीमा धेरै पाइन्छ यो सर्प। र यो सर्प घर छेउमा देखिन्छ। हाम्रो अब तराईमा मात्रै देखिने सर्प पहाडमा पनि आयो भन्ने खालको यो हामीले सुन्नमा आउँछौँ। तर यो विशेष गरेर अन्डा हाम्रै यो पहाडी क्षेत्रमा चाहिँ अन्डा पारेको, गुँड बनाएको हामीले देखिन्छ।
यो सर्प देख्नुभयो भने नमार्नु होला, यसलाई संरक्षण गर्नुपर्छ। किनभने यसका 20वटा बच्चा एउटा गुँडबाट हुर्कियो भने पनि त्यो ठुलो हुनको लागि दुईवटा मात्रै ठुलो हुनसक्छ। राम्रै नै निकै एट्र्याक्टिभ भएको हुनाले यसलाई जसले नै खान्छ, जस्तै न्याउरो मुसाले खान्छ, तपाईँको चिलहरूले खान्छ। त्यही भएर यसलाई पनि बाँच्न पाउने अधिकार छ। यसलाई कालीनाग पनि भन्छौँ। नाग देवतालाई हामीले रक्षा गर्नुपर्छ, मार्न पनि हुँदैन।
छोडिदिनु दाइ, छोडिदिनु।
ल छोडिदिनु।